अब यसलाई चाहिँ यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। अब सारमा चाहिँ के बुझाउँ भने हुन त मानिसको धेरैवटा कुराहरू हुन सक्छन् आवश्यकता परिपूर्ति गर्ने नागरिकका, होइन? तर कुरा के हो भने सारमा मुलुकको राजनीति ठिक ढङ्गले चलेको छैन भन्ने यसले प्रश्न पार्छ। त्यस कारणले गर्दाखेरि राजनीतिलाई ठिकठाक चलाउने गरेको नयाँ पुस्ता आउनुपर्छ भन्ने जबरजस्त एउटा मुलुकभरि एउटा माग छ, होइन? त्यो देख्छु म। अनि एउटा कुरा के हो भने राजनीतिमा भ्रष्टाचार व्यापक छ, त्यो बेथिति र विकृति र विसङ्गतिलाई चाहिँ ठिकठाक बनाउनु पर्यो, नागरिकले राज्य छ भन्ने प्रत्याभूत हुनु पर्यो भन्ने कुरा। होइन, तपाईँले भने जस्तै हो, जस्तो हाम्रो समाज पनि त्यही हो, अछुतो छैन। हाम्रो समाज पनि आफ्नो आफ्नो सबैको त्यसबाट प्रभावित नै छ, त्यही तपाईँले भन्नुभएको कुराबाट। अब विशेष गरेर प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित भएर गएको सांसदले गर्ने कुरा चाहिँ मूल कुरा त तपाईँले भनिहाल्नुभयो, कानुन विधि निर्माणका कुराहरू, होइन, नागरिकका प्रत्यक्ष सरोकारका विषयहरूलाई कसरी चाहिँ प्रतिनिधित्व माथि गराउने, संसदबाट चाहिँ न्याय सम्पादन गर्ने, निर्माण गर्ने भन्ने कुरा एउटा रह्यो। तर त्यतिले मात्रै पुग्छ जस्तो लाग्दैन, किनभने मान्छेलाई दैनिकी आफ्ना जीवन गुजारा गर्ने कुराहरूमा प्रत्यक्ष सरोकार केले गर्छ भन्दा विकास निर्माणले पनि गर्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अत्यावश्यक, यो दुईटा कुरालाई छुटाएर हेर्न सकिँदैन। एउटा संसदको भूमिका कानुन बनाउने कुरा पनि हो, दोस्रो कुरा नागरिकको प्रत्यक्ष असर पर्ने, प्रभाव पर्ने खालका कुराहरू, उहाँहरूलाई आवश्यकता पर्ने कुराहरू, उहाँहरूको परिपूर्ति गर्ने, नागरिकको परिपूर्ति गर्ने कुराहरू पनि त्यत्तिकै अपरिहार्य छ। अब विशेष गरेर यस्तो मैले बुझेको मेरो जिल्ला, मेरो क्षेत्रको चाहिँ के बुझेको छु भने म आफै पनि त्यो क्षेत्रमा निरन्तर, म कहिले पनि खाली नरहिकन मेरो जिल्लामै उपस्थित भएको एउटा त्यहाँको नागरिक पनि हो, होइन? त्यहाँ एउटा कुरा के देख्न सकिन्छ भने त्यहाँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ गाउँ खाली हुँदैछ, दुःखद कुरा छ, होइन? छोटो समयमा द्रुत गतिमा यातायातका बाटाहरूको कुरा, सडकहरूको सडक सञ्जालहरू निर्माण नभएको होइनन्, भएकै छ। अन्य कुराहरूमा तेह्रथुम जिल्ला धेरै पछाडि परेको छ, जस्तो कृषि क्षेत्रमै, होइन, पर्यटन क्षेत्रमा पनि त्यहाँको पूर्वाधारहरू कहिले पनि बन्न सकेन। 2046 सालमा बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि पनि विगतका निर्वाचित त्यहाँका नागरिकले जिताएर पठाएका दलहरूले गर्न सकेन। तर मैले जुन पार्टीबाट म उम्मेदवार हुँदैछु, मेरो पार्टीले दुई पटक मात्रै जित्यो बहुदलीय व्यवस्था आइसकेपछि र लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था आइसकेपछि एकपटक 64 सालमा एकपटक जित्यो नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले तेह्रथुम जित्दै गर्दाखेरि मुलुकभरि पराजय भोग्नु पर्यो। त्यस कारणले सत्तामा सरकारमा सामेल हुन पाएन। त्यो दुर्भाग्य, जिल्लाको लागि दुर्भाग्य भयो। र दोस्रो कुरा 79को निर्वाचनमा सङ्घ जित्यो, म प्रदेशको पनि उम्मेदवार, म थोरै झिनो मतले म हारेँ, तर जुन मत मैले प्राप्त गरेँ म आभार प्रकट गर्छु मतदाताहरूलाई, त्यति सम्मानजनक मलाई मत दिनुभएको छ। 208 मतले मात्रै म पराजित भएको मानिस। अनि तपाईँलाई त्यहाँ यो कृषि क्षेत्रमा जुन गर्नुपर्ने मैले त्यो एजेन्डा त्यहाँ अहिलेसम्म आउनुभएका, जितेर जानुभएका नेतृत्वले त्यत्रो भूमिका निर्वाह गर्नुभएको मैले देखाएको छुइनँ। त्यस कारणले गर्दाखेरि अब अपरिहार्यता छ, कृषि क्षेत्रलाई पर्यटनसँग जोड्नुपर्ने आवश्यकता छ, होइन? एउटा त्यो देखिन्छ, किनभनेदेखि गाउँ खाली भइसक्यो, माइग्रेसन मुलुककै समस्या हो, जिल्लाको मात्रै त होइन, मेरो जिल्लाको मात्रै होइन, मुलुककै हो। तर त्यहाँनिर दिगो गरी भरपर्दो रोजगार स्थापना हुने, होइन, आत्मनिर्भर हुने, होइन, धेरै कुरा निर्भर गर्छ कृषि क्षेत्रमा। त्यस कारणले गर्दाखेरि पहिलो प्राथमिकता कृषि, दोस्रो पर्यटन, आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्ने प्रचुर सम्भावना बोकेको ठाउँ, सुन्दर ठाउँ हो, सानो ठाउँ हो, होइन। यसलाई फगत हामीले हिजोका दिनसम्म भाषणमा मात्रै सीमित गऱ्यौँ, आफ्नो घोषणापत्र ब्रोसरमा मात्रै सीमित गऱ्यौँ। अब त्यसलाई चाहिँ हाम्रो पुस्ताले, हामीसँग, किनभने हामीसँग सपना पनि छ, हामीसँग उमेर पनि छ, हामीसँग त्यो अनुशासन पनि छ।
अहिले नेपालको राजनीतिमा एउटा खट्किएको कुरा चाहिँ अनुशासन पनि हो, हैन, जवाबदेहिता पनि हो। नेतृत्वले जितेर गइसकेपछि आफ्नो जवाबदेहिताको कुरामा चाहिँ चुकेको देख्छु। त्यस कारणले गर्दाखेरि त्यो सबै कुरालाई हेरेर आफूलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाएर नागरिकको ती योजनाहरूलाई चाहिँ टुङ्गोमा पुर्याउने र भोलिको लागि त्यो बसौँ बसौँ लाग्ने त्यो ठाउँलाई, त्यो क्षेत्रलाई पनि विकासमा पनि अब्बल बनाउने योजनाका साथ म अगाडि बढेको छु। होइन, अब यस्तो छ, चुनौती छ, तर म के भन्छु भने नयाँ जेनेरेसन, नयाँ पुस्ताका साथीहरूलाई, युवा साथीहरूलाई म के भन्छु भने हामीले कहाँबाट कुरा प्रारम्भ गरौँ भने भदौ 23 र 24 गतेको जुन घटना भयो नि, मुलुक नै आक्रान्त हुने गरेको घटना, त्यो घटनाले दुईटा सन्देश दिएको छ। एउटा साँच्चीकै राजनीति ठिक ठाउँमा छैन मुलुकको भन्ने त दिएकै छ, तर त्यो घटनामा नराम्रो पाटो पनि छ। तर नराम्रो पाटोलाई बिर्सेर हेर्दाखेरि, नकारात्मक पाटोलाई बिर्सेर हेर्दाखेरि त्यहाँ एउटा के सन्देश दिएको छ भने तपाईँ हामी कहिलेकाहीँ चिया गफमा पनि गफ गर्छौँ, संवाद गर्छौँ नि त, राजनीति फोहोरी खेल हो भनेर। तर राजनीतिमा अबको नयाँ पुस्ता पनि त्यसमा सामेल हुनैपर्छ, यो मुलुकको बागडोर सम्हाल्ने नयाँ पुस्ताले जमर्को गर्नुपर्छ भन्ने जोरदार जबरजस्त एउटा त्यो म्यासेजको रूपमा चाहिँ त्यसले दिएको पनि छ, स्थापित भएको पनि छ। किनभने तत्कालीन राज्य सत्ता नै ढल्ने गरेको त्यो एउटा घटना थियो, त्यसलाई बिर्सन हुँदैन। त्यसैको जगमा अहिलेको यो निर्वाचन उन्मुख छ। त्यस कारणले गर्दाखेरि एउटा म नयाँ दललाई के भन्न चाहन्छु भने पुराना दल सचिएर आयो भने सबैभन्दा बलियो नै पुराना दल हुन्छन्। दुईटा कुराले हामीले के हेर्दैछौँ भने राजनीति ठिक ढङ्गले चलेन, किन चलेन, अस्थिरता आयो, सरकार 6 महिनामा ढल्छ, 9 महिनामा ढल्छ, 13 महिनामा ढल्छ, होइन। सरकारको मन्त्री गन्न पनि नागरिकले को मन्त्री नै थाहा पाउँदैनन्, को प्रधानमन्त्री नै थाहा पाउँदैनन्। अनि यस्तो राज्य त यो यस्तो व्यथितिमा त यसरी यो ढङ्ग यो अन्यलतामा त मुलुक चल्छ, चल्दैन नि। त्यस कारणले गर्दाखेरि पुरानै दल जसले मुलुक पनि बुझेको छ, एउटा ऐतिहासिक समयमा उसले एउटा योगदान दिएर यो मुलुकलाई बनाउने, यो मुलुकलाई थप इँटा दिने काम, योगदान दिने काम गरेका दलहरू सुध्रिएर सुधार गरेर प्रतिबद्धता जाहेर गरेर आए भने ती दलहरूलाई स्थापित गर्नुको अर्को विकल्प म देख्दिनँ। किनभने एउटा म आफैलाई कसीमा राख्छु, कहिले कहिले मेरो उमेरसँगै कसीमा राख्छु। म अहिले 48 इयर्स, 48 वर्ष पुगेँ। मैले हिजो 40 वर्षमा कल्पना गरेको भन्दा अहिले मैले परिपक्वता 48मा भेट्छु। म 40 वर्षमा म के कल्पना गर्थेँ भने मेरो बुझाइ नै सब ठिक हो भन्थेँ, यो नै एकदम सबभन्दा अग्रगामी हो, यो नै द्रुत गतिमा र छिटो यसले चाहिँ रिजल्ट दिन्छ, परिणाम दिन्छ भन्थे, तर त्यो होइन रहेछ, होइन। त्यस कारणले गर्दाखेरि परिपक्व पार्टी, राष्ट्रिय दलहरू जो सुधारिएर आउँछन्, मैले किन यो सुधारको कुरा गरेँ भने जनतामाझ हामीले प्रतिबद्धता पनि गर्नुपर्छ र सुध्रिनुपर्छ, त्यो देखिने गरी सुध्रिनुपर्छ। जस्तो उदाहरणको लागि म नेपाली काङ्ग्रेसको उम्मेदवार, म त्यहाँको महासमिति सदस्य, हामीले पार्टीभित्र हाम्रो इन्स्टिट्युसन नै फेल छ भनेर हामीले विशेष महाधिवेशनको अपिल गऱ्यौँ, होइन। विशेष महाधिवेशनको अपिल गरेर हामीले दाग लागेका भनौँ या त विवादित व्यक्तित्वहरू जो नेतृत्वहरू हामीले सबैजनालाई चाहिँ, होइन, यो चाहिँ विशेष महाधिवेशन गरेर नयाँ नेतृत्वलाई चाहिँ ह्यान्डओभर गर्नुपर्छ भन्ने म्यासेज दिएर पनि त्यो स्थापित गरेर पनि पार्टीलाई ठिक ढङ्गमा ठिकठाक पारेर अब हामी जनतामाझ मत माग्न जाँदा फरक पर्दैन भनेर हामी ठिक भएर जनतामाझ आएको छौँ। त्यस कारणले गर्दा पनि म गर्वका साथ पुराना दलको नयाँ पुस्ता, यति भन्दै गर्दाखेरि मैले मेरो पुराना नेतृत्वलाई मैले बिर्सिने होइन, उहाँहरूको योगदान अतुलनीय छ, त्यो कुनै त्यसको मूल्य नै छैन, अमूल्य छ। त्यस कारणले गर्दा त्यसलाई स्मरण गर्दै त्यसैबाट शिक्षा लिँदै अबको दिनमा हामीले मुलुक राम्रोसँगले हाम्रो पुस्ताले चलाउनुपर्छ भन्ने मान्यता म राख्दछु। र नयाँ नयाँ पार्टीलाई म के सन्देश पनि दिन चाहन्छु भने यो तपाईँको मिडिया मार्फत नयाँ साथीहरूमा पनि एउटा उत्साह छ, एउटा आवेग छ, होइन। त्यो आवेगलाई पनि ठिक ढङ्गले हामी प्रस्तुत गरौँ, अगाडि बढौँ। तपाईँ हामीले नै चलाउने हो। यो राजनीतिक अभावमा राजनीतिलाई फोहोरी खेल हो भन्दै गर्दाखेरि उहाँहरूले एउटा इँटा थपिदिनु भएको छ। जस्तो त्यो जेनजी आन्दोलन हामीले अहिले त हामीले कण्ठै गरेका छौँ, जेनजी आन्दोलन नयाँ पुस्ताको, यसले त्यो कुरालाई स्थापित गरेको छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई हाम्रो मुलुक नेतृत्व गर्ने नयाँ पुस्ता जन्मिन्छन्, यही भिडबाट जन्मिन्छन्। हामीले कहीँबाट खोजेर भाडामा ल्याएर यो मुलुक चल्नेवाला छैन। त्यस कारणले गर्दाखेरि नयाँ पुस्तालाई गर्वका साथ हैन स्वागत गर्नुपर्छ, नयाँ पार्टीहरूलाई स्वागत गर्नुपर्छ, तर धैर्यताका साथ अगाडि बढौँ। म यति नै सन्देश दिन चाहन्छु। मानिसका व्यक्तिगत रूपमा एकजना व्यक्तिसँग कसैसँग केही कुराहरू होलान्, मत मतान्तरहरू होला, त्यसको पनि समय आउँछ र संवाद गरौँला, त्यसको पनि बहस गरौँला, त्यो छुट्टै पाटो छ भन्ने कुरा छँदैछ। म मेरो नेतृत्वहरूसँग, जिल्लाबाट नेतृत्व गर्ने मेरा पार्टीका आदरणीय नेताहरूसँग म दैनिक संवादमा छु हैन। त्यस कारणले गर्दाखेरि मेरो जिल्लामा त्यस्तो असन्तुष्ट त छैन। केही मैले अघि भनिहालेँ व्यक्तिगत केही कुराहरू त होलान्, त्यसलाई पनि संवाद गरौँला भन्ने कुराहरू छन्। अब यो हाम्रो पार्टीभित्रको एउटा एक किसिमको चाहिँ यसलाई रिफर्म नै गरेर आएको पार्टीभित्रमा सिनियर योभन्दा तात्कालीन कार्य समितिमा रहनुहुने नेतृत्वहरूको केही कुराहरू मत अभिमतहरू होलान्, आफ्ना आफ्ना डिबेटहरू होलान्, त्यो कुरालाई पनि एक ठाउँमा राखेर अगाडि जिल्ला बढिसक्यो। र त्यो विशेष महाधिवेशनको कुरा त के रह्यो भने विशेष महाधिवेशनलाई अहिले नेतृत्व गर्दै गर्नुहुने हाम्रो पार्टीका सभापति श्रद्धेय नेता उहाँहरूले पनि त अब केही महिनाभित्रमा 15औँ महाधिवेशन बोलाउने भन्ने कुरा गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि केही महिना बित्न केही पनि समय लाग्दैन, थोरै समय बिति नै हाल्छ। त्यस कारणले गर्दाखेरि त्यसको पनि हल हुन्छ मलाई जहाँसम्म लाग्छ।
नेपाली काङ्ग्रेस एक ढिक्का भएर अहिले अगाडि बढेको छ, यति बेला बढेको छ।
बढ्छ, बढ्छ, एकदमै बढ्छ, उत्साहका साथ बढेको छ, उत्साहका साथ बढेको छ।
जित्ने आधारहरू त्यो देख्नुहुन्छ हजुरको?
होइन, देखेको छु। जस्तो मैले अहिले चाहिँ के भयो भने सामाजिक सञ्जालको अधिकतम दुरुपयोग भएको छ। सामाजिक सञ्जालमा नकारात्मक म्यासेजहरू पनि प्रवाह गरिरहेका छन् होइन। त्यो कुरालाई छोडेर अथेन्टिक कुरा र आधिकारिक कुरा खोज्नुभयो भने कङ्ग्रेसभित्र एउटा उत्साह नै थपिएको छ। देखिँदैन, किनभने म त दाबी गर्छु तेह्रथुममा त, जस्तो के हो भने म त पर्फेक्ट अहिलेको पुस्तालाई लिड गर्न सक्छु भनेर नयाँ पुस्ताको नेतृत्व गरेर मैले उम्मेदवारी पनि दिएको छु। दोस्रो कुरा, मेरो पार्टी एउटा गोल्डेन, एउटा स्वर्णिम एउटा इतिहास बोकेको पार्टी भनेर मैले गर्व गरेको छु। र अर्को कुरा के हो भने 46 सालमा बहुदलीय व्यवस्था आएर अहिले 82-83 लाग्न आँट्यो। यतिका दशकमा त्यो दल, त्यो जिल्लामा जुन दललाई निर्वाचित गराएर सांसद बनाएर पठाउनु भयो नि त्यहाँ नेतालाई, उहाँले भन्दा हामीले छोटो समयमा धेरै कुरा गरेका छौँ। तत्कालीन मन्त्री मेरो नेत्री सीता गुरुङले पनि त्यहाँनिर उल्लेख्य बजेट ल्याएर होइन, बजेट ल्याएर पूर्वाधारको काममा रचनात्मक एउटा चाहिँ उहाँको कन्ट्रिब्युसन त्यहाँनिर भएको छ। त्यस कारणले गर्दा त्यसको निरन्तरता अब तेह्रथुमले पाउनुपर्छ। किनभने यहाँनिर यति भन्दै गर्दा के हो भने सांसदले गर्ने बजेटको कुरा होइन भन्ने कुरासँग म अघि मेरो विमति छ। सांसदले गर्ने कुरा सबै कुरा हो, नीति पनि बनाउँछ, अप्ठ्यारा जनताका कुराहरूलाई चासोका साथ संसदमा उठाउँछ पनि, नीति निर्माण गर्छ पनि, सँगसँगै विकास निर्माणका कुराहरूको पनि नेतृत्व सांसदले गर्छ। अब राजनीति गर्छु भन्ने त मैले त्यो किशोर अवस्थामा 15-16 वर्षको उमेरमा मैले गरिनँ, कहिले पनि गरिनँ, कल्पना पनि भएन। तर कुरा के भयो भने म 2046 सालको आन्दोलन पछाडि तेह्रथुमबाट म विराटनगर गएँ अध्ययन गर्नको लागि भनेर। अनि मैले सुरुमा त्यहाँ तपाईँलाई 6 कक्षामा गायत्री संस्कृत विद्यालयमा मेरो भर्ना भयो। 6 कक्षादेखि त्यहाँ प्रारम्भ गरेँ मैले। प्रारम्भ गरिसकेपछि त्यहाँ 2 वर्ष पढेँ मैले, 2 वर्ष पढेँ, 6 र 7 कक्षा पढेँ। त्यसपछि 8 कक्षा मैले आदर्श उच्च माध्यमिक हो अहिले चाहिँ, त्यतिखेर मावि मात्रै थियो, माध्यमिक विद्यालय, त्यहाँ भर्ना गरेर मैले त्यहाँबाट चाहिँ एसएलसीसम्म गरेँ होइन। अनि त्यस पछाडि मैले 2052मा महेन्द्र मोरङ क्याम्पस अध्ययन गरेँ, महेन्द्र मोरङ विराटनगर होइन।
महेन्द्र मोरङ,
त्यतिखेर के थियो भने विराटनगरको एउटा आकर्षक रहेछ क्या, अहिले बुझ्दाखेरि विराटनगरको एउटा मोरङ जिल्लाको विराटनगरको चाहिँ प्रपर्टी रहेछ त्यो एउटा, जस्तो होइन महेन्द्र मोरङ पनि नेता उत्पादन गर्ने थलो विद्यार्थी सङ्गठनबाट त्यहाँका विद्यार्थी सङ्गठन नेतृत्व गर्ने थुप्रै नेताहरू स्थापित राष्ट्रिय नेता बन्नुभएको छ।
महेन्द्र मोरङ राजनीति कोइराला।
त्यहाँ नजिकै कोइराला निवास, जसले यो मुलुक बनाउनको लागि ठुलो योगदान, प्रजातन्त्रको लागि एउटा योगदान दिएको निवास, त्यसको चर्चा गर्नै परेन मैले। र त्यहाँ मैले नेपाली काङ्ग्रेसका नेतृत्वहरूको दैनिकी देख्थेँ। म त्यतिखेर भनौँ न 17-18 वर्षकै थिएछु।
अनि विगत पहिलेका नेता मैले सम्झनुपर्छ, शैलजा आचार्य दिदी, उहाँहरूको संस्कार मैले देखाएको थिएँ। त्यो बेलामा एउटा निष्ठा, अनुशासन, राजनीतिमा धेरै कुराहरू त्यहाँ त्यतिखेर बचेकै थियो भनौँ, अहिलेको जस्तो सङ्क्रमित थिएन। अनि त्योबाट म बिस्तारै बिस्तारै प्रभावित आफै अटोमेटिक दैनिक हिँड्दै जाँदै घुम्दै बोल्दै दाईहरूसँग साथीहरूसँग गर्दै जाँदाखेरि भएको रहेछु। अनि त्यस पछाडि म 57 सालमा, मैले 2052 सालमा मैले नेवी सङ्घको सामान्य सदस्य नबुझिकन सदस्य भएको रहेछु क्या। अनि त्यो माहौलले मलाई काङ्ग्रेस बनाउँदै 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 लगिसकेको रहेछ। अनि मैले 2057-58 सालतिर म फेरि जिल्ला फर्केँ। जिल्ला फर्किँदाखेरि अब त्यो भित्रैबाट हृदयबाटै एउटा सामाजिक क्षेत्रमा पो लाग्नुपर्छ कि भन्ने सुरु भयो। अनि यसो सामाजिक त्यहाँ संस्थाहरू दर्ता गरियो, त्यो संस्थाको पनि म संस्थापक अध्यक्ष भएँ। अनि आफै एउटा यसो कल्पना गरियो, दुई चारजना साथीभाइ भेला गरियो। त्यस पछाडि त्यसरी त्यसरी सामाजिक क्षेत्रमा लाग्दै गर्दाखेरि एकाध वर्ष बिते।
सानो संस्थाको नाम के थियो?
58 चौतारी युवा क्लब भन्ने थियो बजारमै होइन, त्यसको म संस्थापक अध्यक्ष। त्यो अहिले पनि छ, तर अब अहिले चाहिँ अलिक स्लो, त्यस्तो गतिमा छैन अब। अनि गर्दा गर्दै सोसियल सेक्टरमा काम गर्दा गर्दै नेपाली कांग्रेसका नेता, जिल्लाका स्थापित नेताहरूले अलिकति मलाई दृष्टि पुर्याउनु भएको छ, यतिको केटोलाई ल्याएर चाहिँ एउटा तरुण दलको जिम्मा दिँदाखेरि यसले हाँक्न सक्छ कि साथीहरूको, युवा साथीहरूको भन्ने उहाँहरूले लिनुभएको छ। र मैले 62-63को आन्दोलन पछाडि तरुण दलको तदर्थ समितिको नेतृत्व जिल्लाको गरेँ, एकाध वर्ष गरेँ। त्यस पछाडि अधिवेशनबाट म निर्वाचित जिल्ला अध्यक्ष बनेँ। यसै गरी मैले 5-7 वर्ष पहिले तरुण दलको नेतृत्व गरेँ। गर्दै जाँदाखेरि त्यस पछाडि 67 हो या 68 हो हाम्रो अधिवेशन आयो, 13औँ भनेपछि 12औँ होला, म कोषाध्यक्षमा निर्वाचित भएँ पार्टीकै, जिल्लाकै।
जिल्लाको सदस्य,
म तरुण दल हुँदै गर्दाखेरि कोषाध्यक्ष पनि लडेँ, कोषाध्यक्ष मैले जितेँ। त्यस पछाडि पार्टीको केही जिम्मेवारीहरू आए। अनि यतिकै गर्दै गर्दै जाँदाखेरि म 13औँ अधिवेशनमा चाहिँ निर्वाचित सचिवमा फेरि निर्वाचित भएँ, जिल्ला सचिव।
जिल्ला सचिव।
अनि त्यो पनि कार्यकाल पुरा गरेँ। गर्दै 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 14औँ अधिवेशनमा चाहिँ म महाधिवेशन लडेँ। महाधिवेशनबाट अत्याधिक मत दिएर लोकप्रिय मत प्राप्त गरेँ। त्यस पछाडि म महासमिति सदस्य सर्वसम्मत भयौँ होइन।
भनेको 13औँबाट हजुर के भन्नुभयो?
म 13औँबाट चाहिँ सचिव बनेँ।
सचिव भन्नुभयो।
त्यस पछाडि 14औँ महाधिवेशनबाट म महासमिति सदस्यसम्म बनेँ।
ए
महासमिति सदस्य बनिसकेपछि चाहिँ प्रदेशको टिकट पाएँ 79 सालमा। अनि सङ्घमा चाहिँ आदरणीय नेत्री सीता गुरुङले पाउनुभएको थियो। अनि सीता गुरुङ र म गठबन्धनको त्यतिखेर उ थियो। प्रदेश क्षेत्रीय कबाट चाहिँ मैले चुनाव लडेँ। चुनाव लड्दाखेरि पनि झिनो मतले 208 मतले पराजित भएँ। तर पराजित हुँदै गर्दाखेरि पनि अब एक किसिमको उत्साह त्यसले नयाँ कुरा दियो। त्यही सिकाइ हुँदै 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 अहिले 3 3.5 4 वर्ष पनि राम्रो भएको छैन होला। फेरि प्रतिनिधि सभाको उम्मेदवार भएँ। मेरो संक्षिप्तमा राजनीतिक यात्रा यति नै। मेरो जिल्लावासी मतदातालाई मेरो विशेष अनुरोध चाहिँ के हो भने हामीले खोजेको के हो राजनीतिमा, यो पहिले तपाईँहरूले निर्क्योल गर्नु पर्यो, निकाल्नु पर्यो। मतदाताहरूले तपाईँहरूको मत अमूल्य छ, यसले भविष्य निर्माण गर्छ। भविष्य निर्माण भनेको मुलुकको मात्रै होइन, तपाईँले तपाईँकै मात्रै निजी कुरा खोज्नुभयो भने जिल्लाको कुरा पनि खोज्छ यसले। त्यस कारणले गर्दाखेरि हामी पहिलो कुरा त राजनीतिमा के खोज्दैछौँ, स्टेबिलिटी खोज्दैछौँ कि स्थिरता खोज्दैछौँ कि? राजनीतिमा स्थिरता खोज्दै हुनुहुन्छ भने पुरानो दल नेपाली कांग्रेस जो चाहिँ ठिकठाक भएर विशेष महाधिवेशनका साथ नयाँ नेतृत्वसहित भोट माग्न आज देशव्यापी रूपमा चाहिँ परिचालित छ होइन। म विशेष गरेर नेपाली काङ्ग्रेसलाई मत दिएर बहुमत दिनको लागि म विशेष आह्वान गर्छु। र अर्को कुरा के हो भने म नयाँ दलसँग मेरो कुनै उ पनि छैन, मलाई गर्व नै छ, खुसी छु म। किनभने मैले अघि पनि तपाईँलाई भने राजनीतिमा नयाँ पुस्ताले वर्चस्व कायम गरेको देख्न म आफै चाहन्छु, म त्यसको प्रतिनिधि पात्र पनि हो। त्यस कारणले गर्दाखेरि यो मुलुकको अस्थिर राजनीतिलाई स्थिरतामा ल्याउनको लागि पनि नयाँ पुस्तालाई मत दिनको लागि म आह्वान गर्छु। नयाँ पुस्तामा पनि विवेक पुर्याएर तपाईहरुले व्यक्ति छानेर चाहिँ मतदान गर्नको लागि पनि म आह्वान गर्छु।